शिवेन्द्र सर, तपाईँलाई कस्तो लागिरहेछ यहाँ धनुषागरमा आएर?
सर एकदम म त एकदम प्राउड फिल गर्दैछु सर, र यस्तो मलाई धेरै खुसी लाग्छ। म 6 बजीदेखि वेट गर्दै थिएँ, रातिमा निन्द्रा पनि भएन, कति बेर बिहान हुन्छ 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 भनेर। यस्तो छटपटाहट हामीभित्र हुनुपर्छ भन्छ नि। जस्तै अब खास गरेर म चाहिँ एउटा स्टोरीको माध्यमले यसलाई चाहिँ बुझाउन चाहन्छु। म दुईवटा स्टोरी भन्छु सर।
हजुर हजुर।
जसमध्ये पहिलो के छ भने एउटा मान्छे थियो, उसले चाहिँ डब्बामा भूतलाई, भूत सबैजनाले बुझ्नुहुन्छ होला, भूतलाई प्याक गरेर अनि बेच्न मार्केटमा लग्दै थियो।
हजुर।
अनि अब कसले किन्ने कसले किन्ने भनेर चाहिँ एउटा व्यापारी भेट्यो र व्यापारीले, त्यो ठुलो व्यापारी थियो, उसको धेरै देशमा कारोबार थियो।
हजुर हजुर।
र उसले भूतको खासियत के थियो भने उसले चाहिँ महिना 2 महिना 10 वर्ष 20 वर्षको काम चाहिँ मिनटौँमा गरिदिने।
हजुर हजुर हजुर।
तर उसले काम पाएन भने जो व्यक्तिले उसलाई किन्छ त्यो व्यक्तिलाई नै खाइदिन्छ।
हजुर हजुर हजुर।
अब त्यो व्यापारी यति चालाक थियो भने उसले के बुझ्यो भने मेरो 10 वर्ष 20 वर्षको जुन पेन्डिङ वर्क छ यसलाई किनेपछि त मेरो तुरुन्तैमा काम भइहाल्छ। उसले किन्न थाल्यो। अनि किनेपछि ऊ लग्यो अनि उसलाई काम अढायो। काम अढाइसकेपछि उसले के गर्यो भने जति पेन्डिङ वर्क थियो 2-4 मिनटमा गरेर सकाइसक्यो। अब भन्छ मलाई काम दिएन त म तँलाई खाइहाल्छु।
हजुर।
अब ऊ त भाग्न थाल्यो जान बचाउनुको लागि। जब बाटोमा जाँदै थियो एउटा होइन सन्त महन्त साधु हुन्छ नि, त्यो चाहिँ भेट्यो। अनि किन परेसान छस् त होइन, के भयो तँलाई? हेर्नु न हजुर, मलाई त यस्तो समस्या परेको छ, अब यसलाई काम दिन पाएको छैन, काम दिएन भने यसलाई मलाई नै खाइदिन्छ।
हजुर।
अनि भनेको ए यो त एकदम सिम्पल काम छ, यो भूतलाई नै एउटा काम दिउँ, एउटा ठुलो बाँस, सोझो बाँस यसलाई किन्न चाहिँ कतैबाट खोजेर ल्याउन भनौँ। अनि उसले भन्ने बित्तिकै सोझो बाँस ल्यायो।
हजुर।
अनि त्यसलाई भन्यो कि तपाईँ आफ्नो अङ्गनामा या घरको वरिपरि चाहिँ यसलाई गाड्नु होला र उसलाई काम दिनुहोस् कि दिनभरि त्यसमा चढ्ने ओर्लिने चढ्ने ओर्लिने, ताकि यो बिजी हुन्छ। अनि यो त एकदम सही आइडिया रहेछ। अनि उसले के गर्यो भने जति बेला उसलाई काम थिएन त्यति बेला पनि ल चढ्ने झर्ने चढ्ने झर्ने उसलाई व्यस्त राख्यो।
हजुर।
र जति बेला उसलाई फुर्सद कामको आवश्यकता पऱ्यो त्यो बेला भूतलाई काम दिएर चाहिँ के गर्यो भने उसलाई काम अरायो।
हजुर।
भनेपछि यसबाट यो तात्पर्य के सिक्न सकिन्छ भने हाम्रो सबभन्दा ठुलो भूत र हाम्रो सबभन्दा ठुलो शैतान हाम्रो दिमाग रहेछ।
हजुर।
यदि यसलाई हामीले काम दिन सकेनौँ भने, यसलाई बिजी राख्न सकेनौँ भने कस्तो कस्तो कामहरू गर्छ यसले। के गर्छ भने हाम्रो अनावश्यक नकारात्मक कामहरू, जस्तै अनावश्यक कतै डुलिराख्ने, फेसबुक चलाइराख्ने, यो गरिराख्ने त्यो गरिराख्ने, त्योभन्दा राम्रो के हुन्छ भने हामीले एउटा सकारात्मक ऊर्जा जुन हामीभित्र छ, भन्छ नि एउटा मान्छेको शरीरमा 63 खरब सेल छ र हरेक सेलमा 2 भोल्ट इनर्जी हुन्छ। अब सोच्नुहोस् कि 100 भोल्टले एउटा होइन बल्ब बल्छ नि, हामीभित्र कति खरबौँ भोल्ट इनर्जी छ। यदि त्यसलाई सकारात्मक तरिकाले युज गर्न सक्यो भने यस्तो गङ्गा सागर, धनुष सागर जस्तो जनकपुरमा भन्छ नि पोखरी पोखरीको सहर, त्यसलाई सफा गर्न सकिन्छ र सुन्दर जनकपुर, स्वच्छ जनकपुर जुन अभियान छ त्यसलाई अझै राम्रो तरिकाले बनाउन सकिन्छ। त यो नै हाम्रो स्टोरी थियो। र खास गरेर सेकेन्ड स्टोरी के छ भने त्यो ध्रुव सरले पनि त्यो दिन भन्नुभएको थियो, हजुर कुनै भाइले भन्नुभएको थियो कि के छ भने हेर्नुहोस्, एउटा मान्छे थियो जसले सफल भइराखेका थिएन लाइफमा।
हजुर
अनि उसले सफलताको लागि धेरै प्रयास गर्यो तर सफल नभएपछि अब कसलाई सोध्ने, हाम्रो गाउँघरमा पनि भन्छ नि म सफल कसरी हुने, मेहनत गर्दैछु सफल भएन। अनि एउटा सुकरात भनौँ दार्शनिक थियो, अनि उसलाई भन्यो कि सर म त हजुर म त सफल भइरहेको छैन, आइडिया बताउनुहोस्। हुन्छ केही छैन, यो त सिम्पल काम हो, तपाईँ हामी सबैजना होइन भोलि एउटा तलाबमा नुहाउन जाउँ अनि त्यहाँ आउनु होला, म सफलताको राज त्यहीँ बताउँछु।
हजुर।
अनि त्यही भनेअनुसार प्लानिङ थियो र उसले चाहिँ आफ्नो जुन शिष्यहरू हुन्छ उसलाई पहिला नै भनेको थियो, त्यो आएपछि चारजना समातेर यसलाई के गर्नु, डुबाउने प्रयास गर्नु होला।
हजुर।
अनि त्यो आयो मान्छे, जब आउने बित्तिकै उसलाई चाहिँ होइन घाँटी समातेर तल डुबायो पानीमा, एकदम निसासिएर चुप छटपटिरहेछ पानीभित्र। अब जब लाग्यो कि यो मान्छे मरिहाल्छ त्योभन्दा पहिला बाहिर निकाल्यो। बाहिर निकाल्ने बित्तिकै ऊ त एकदम छटपटिराखेको थियो। अनि उसले भन्छ, अब दार्शनिकले सोध्नुहुन्छ त्यहाँ सुकरातले कि जब तपाईँ पानीभित्र हुनुहुन्थ्यो त्यति बेला तपाईँको दिमागमा कस्तो कस्तो ख्यालहरू आइराखेको थियो? त उसले भन्छ हजुर म त तपाईँलाई यति मात्र भनेको थिएँ कि म सफल कसरी हुन्छु, तपाईँ त मलाई जानै लिन लाग्नु पर्नुभयो, मेरो गल्ती के थियो यो भन्नुमा? अनि अब हेर्नुहोस् यो जवाब सुन्नुहोस्, यो सुकरातले भन्नुहुन्छ कि जसरी तपाईँ पानीभित्र हुँदा तपाईँले सास लिनको लागि तपाईँको छटपटाहट थियो, त्यसरी जुन दिन तपाईँको सफलताको लागि छटपटाहट यस्तो आयो भने तपाईँ त्यही दिन सफल बन्नुहुन्छ। भनेपछि हामी पनि धेरै आरोप प्रत्यारोप लगाउँछौँ मान्छेमाथि, यसले यो गरेन त्यसले त्यो गरेन।
हामी आजदेखि स्टार्ट गरौँ, अहिलेदेखि स्टार्ट गरौँ। मैले अघि पनि भने कि यसको लागि जनकपुरको धनुष सागरमै आउनुपर्छ त्यो जरुरी छैन। तपाईँ जहाँ हुनुहुन्छ आफ्नो समाजको लागि, आफ्नो गाउँको लागि, तपाईँको त्यो समाजले, गाउँले धेरै कुरा तपाईँले दिएको छ। अब पालो आएको छ हाम्रो रिटर्न गर्ने।
हजुर।
हामी एउटा सकारात्मक ऊर्जा छ, त्यसलाई युज गरौँ र आफ्नो समाजलाई, आफ्नो देशलाई सभ्य बनाउँ, त्यसलाई चाहिँ अझै अगाडि बढाउँ। र यो एउटा जयनाथ सर मात्र भएर हुँदैन, तपाईँभित्र पनि त्यो जयनाथ सरको क्वालिटी तपाईँभित्र छ। तपाईँ त्यसलाई युज गर्न सक्नुभयो भने हेर्नुहुन्छ हाम्रो अभियानी साथीहरू आज धनुष सागरमा अहिले चाहिँ हामी छौँ र यसको कन्टिन्युटी हामी दिनेछौँ। त्यसको लागि म जयनाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।